पहिलाका तत्कालीन मन्त्री मेरै पार्टीको भए पनि म यत्तिकै गर्थेँ। यसरी बुझ्नु होला तपाईँहरू।
यो गति रोकिँदैन त्यसो भए।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पूर्व पर्यटन मन्त्री भएको भए पनि म यही काम गर्थेँ। किन मेरो यो काम भनेको म कसैप्रति पूर्वाग्रही भएर होइन, म त सेवाको हिसाबले आएको छु। 3 करोड नेपाली जनताको हकहितको निमित्त म आएको हो। मेरो पार्टीको शिर ठाडो राख्नको लागि म आएको छु। मेरो कोही प्रति पूर्वाग्रही छैन। सबै कुरा प्रतिवेदनमा आउँछ। प्रतिवेदन आइसकेपछि सत्य तथ्यको आधारमा जे छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
मन्त्रीज्यू, तपाईँले त्यो दुईवटा रुम हेर्न पाउनु भएन, के भन्नुहुन्छ?
त्यो त बाहिरको चाहिने प्राइभेट कम्पनीलाई दिएको रहेछ, त्यो दिनै नमिल्ने कुरा। त्यो हाम्रो चाहिने क्राइटेरिया पनि त्यसमा मिट गर्दैन। खै उहाँहरूले धेरै रुमहरू हामीलाई देखाउनु पनि भएन। बाहिरका मान्छेलाई ल्याएर पनि यहाँ रुम दिने कामहरू हुँदो रहेछ। बिजनेस भनौँ न, बिजनेस प्रपोजलको लागि पनि त्यो गर्नुभएको रहेछ उहाँहरूले।
र यहाँ कतिपय स्ट्रक्चरहरू जुन सहमतिमा भएको थियो त्योभन्दा बाहिर गएर बनाइएको रहेछ, अवैध तरिकाबाट बनाइएको रहेछ, त्यो भोलि नै भत्काइन्छ मन्त्रीज्यू।
त्यो हाम्रो छानबिन समितिका हाम्रो सदस्यज्यू, त्यसपछि कोषाध्यक्षज्यूले पनि त्यो कुरा बताउनु भएको छ। अब त्यो प्रतिवेदन आएपछि सबै कुरा दुधको दुध पानीको पानी हुन्छ।
तपाईँ त भर्खरै आउनुभयो मन्त्रीज्यू, तर तपाईँभन्दा अगाडि रहेका कर्मचारीहरू, विभागमा रहेका कर्मचारीहरूलाई कारवाही गर्नुहुन्छ कि गर्दैन?
मैले गल्ती भएछ गरेछु भने मलाई कारबाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारबाही हुन्छ। जो जो छ सबैलाई कारबाही हुन्छ।
भन्नुको मतलब यसपालि ठुला माछा समातिँदैन भन्न खोज्नु भयो।
ऋषिजीलाई त हजुरले यो हाम्रो गल्ती हो भनेर भन्नुभएको रहेछ नि त मन्त्रीज्यू।
सानो माछा, बिचौला माछा अनि ठुलो माछा सबै जान्छन्। जसले गल्ती गरेको छ।
ठुलो माछालाई पनि नछोड्नु होला मन्त्रीज्यूले। तपाईँको जोस जागर यति नै रहिरहोस्, तपाईँलाई 3 करोड नेपाली जनताको साथ चाहिँ रहनेछ सर।
म पहिला 100 किलो थिएँ, 2 दिनमा 102 किलो भइसक्यो। हेर्नुहोस् त, त्यो भन्दा 3 करोड नेपाली
बढ्नु भएको छ तपाईँ अझै, झन् खुसीको कुरा हो,
यो जनताको मायाले हो मन्त्रीज्यू।
जनताको मलाई साथ छ। 2 किलो फेरि बढिसकेको छ, 102 किलो भइसकेँ म।
जनताको मायाले हो सर तपाईँको।
त्यो मलाई कुनै चिन्ता छैन, कुनै परवाह छैन। जे छ त्यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो यो धर्मशालाको त कुरा भयो, पशुपति भित्र पशुपति
भोलि 4 बजे भनौँ,
त्यसमा चाहिँ मैले चाहिने सदस्य सचिव हाम्रो कोषाध्यक्षजी भर्खरै उहाँ नियुक्ति हुनुभएको छ। सबैलाई मैले बोर्डको मिटिङमै अब यहाँ यस्ता चाहिँ प्राइभेट सेक्टरका चाहिने विज्ञापन गर्ने होइन, यहाँ कम्तीमा पनि तपाईँहरूले चाहिने देवी देवताका चाहिने होर्डिङ बोर्डहरू लगाउने, पशुपतिको मन्दिरहरू बनाउने, अनि त्यसपछि गएर भित्तामा चाहिने चित्रण गर्ने, त्यो गर्नुहोस् भनेर मैले उहाँलाई भनेको छु। सरसफाइ गर्नुहोस्, पानी चिसो पानीलाई तातो पानी बनाउने, त्यहाँ भएको फोहोरहरूलाई प्युरिफाई गर्ने भनेर म सबै कुरा मैले उहाँहरूलाई भनिसकेको छु। अब तपाईँहरू म अहिले त भन्दिनँ, 3 महिनामा तपाईँ पशुपति, हिजोको पशुपति र आजको पशुपति कस्तो हुन्छ तपाईँहरू आफै देख्नुहुनेछ।
नबोलाउनु न।
एकछिन साथी, एकछिन मिडियाको साथीहरू।
चाहिँ नि गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिँ नि पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखिएका छन्। र वास्तवमा यो निरीक्षण गर्न आएको हुनाले अब भोलि चाहिँ नै 10 दिन पुरा हुन्छ, भोलि 7 दिन पुरा हुन्छ, भोलि प्रतिवेदन पेस हुन्छ। प्रतिवेदन पेस भइसकेपछि यहाँ भएका सबै कुराहरू तपाईँहरूलाई छर्लङ्ग हुने गरी पशुपति क्षेत्र विकास छ र छिटै भोलि तपाईँहरूले यो जानकारी पाउनुहुन्छ।
आज चाहिँ के के देख्नुभयो मन्त्रीजी यहाँ, के तपाईँले निरीक्षणको क्रममा?
आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ड पनि भएँ। अब बाँकी कुरा चाहिँ भोलि तपाईँहरूलाई हामी जानकारी दिँदैछौँ।
आजको दिनमा छ नि मन्त्रीज्यू, अरबौँ विश्वका नागरिकहरू यसो सनातन हिन्दू धर्म मान्छन्, ती नागरिकको आस्थाको प्रतीक भगवान पशुपतिनाथको आँखै अगाडि धर्म बेचिएको छ, धर्मशाला बेचिएको छ। ती बेच्ने मान्छेहरूलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया मन्त्रीज्यूले अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न?
होइन, यो के के कमी कमजोरी भएको छ, कसरी टेन्डर दिइएको छ, होइन, कसको त्यसमा साँठगाँठ छ, त्यसैको लागि त यो समिति गठन भएको हो। समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईँहरू छर्लङ्ग, तपाईँहरूलाई घाम जस्तो यो घाम छ नि माथि, छर्लङ्ग तपाईँहरूलाई हुने गरी हामी तपाईँहरूका माझमा हामी ल्याउनेछौँ।
त्यो दुईवटा रुम तपाईँले हेर्न पाउन मन्त्रीजी के भन्नुहुन्छ?
मन्त्रीज्यू, यो गल्ती चाहिँ हाम्रो बतासको हो कि अनि त्यसपछि यो पशुपति विकास कोषको हो, त्यो चाहिँ छर्लङ्ग पारिदिउँ न।
त्यो त भोलि प्रतिवेदन आएपछि अनि म बताउँछु तपाईँहरूलाई।
हजुर हस्,
अहिले खालि एउटा कुरा मात्र के म बताउँछु भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाले यसको संयुक्त उद्घाटन गर्नुभएको यो धर्मशालाको।
हजुर हजुर हजुर।
यसमा 25 करोड भारु भारत सरकारले लगानी गरेको छ। यो धार्मिक पर्यटन स्थल पनि हो।
नउठाउ न हात।
यहाँ चाहिँ आउने तीर्थालुहरूको लागि सस्तो सुलभ मूल्यमा उनीहरूले बस्न पाउन्, नेपालका नागरिक, भारतका नागरिक लगायत विभिन्न देशका नागरिकहरूले सस्तो सुलभ मूल्यमा यहाँ बस्न पाऊँ भन्ने हिसाबले यो बनेको हो। तर यहाँ यसो हेर्दाखेरि 5500का पनि शानदार चाहिँ आलिसान चाहिने एउटै कोठामा दुईवटा बेड, एउटा सुत्यो भने 5500, दुईवटा सुत्यो भने 1100को दरले चाहिँ उठाउने यहाँ मैले देखेँ 11,000 उठाउने गरी यो बनाइएको रहेछ। यो त यसको पुरै चाहिने जुन चाहिने धर्मशालाको रूप हुनुपर्थ्यो त्यो नभएर यो त एकदम आधुनिक 7 स्टारको हाराहारीमा मैले यहाँ पाएँ। त्यसो भयो भने अहिले धेरै कुरा हामी गर्दैनौँ। यो प्रतिवेदन आइसकेपछि
पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको पालामा टेन्डर आह्वान भएर उहाँबाटै दिएको भन्ने कुराहरू पनि छ।
त्यो सबै प्रतिवेदनमा आएपछि तपाईँहरूलाई हामी बताउनेछौँ।
अब त्यो भइरहँदा
होइन मन्त्रीज्यू, किन हामीले सोधेन जस्तो तपाईँले त्यो राजनीतिक प्रतिशोध साधियो भन्ने किसिमले पनि चर्चा परिचर्चा भइरहेको छ बाहिर होइन, तपाईँको यो उत्साह यत्तिकै जारी रहन्छ कि भोलिदेखि लगाउनुहुन्छ?
राजनीति के भन्नुभयो?
प्रतिशोध साधियो भनिरहेको छ नि त यो केही विषयहरूमा त।
प्रतिशोध, ठिक छ। यो हाम्रो एसी उसमा थियो, धर्मशालामा थियो एसी राखेको।
मलाई जानकारी छैन हजुर, म आउनुभन्दा अगाडिको हो यो, त्यही भएर म अलिक पछि पछि परेँ। म आउँदा
यो परिषदको निर्णय पनि छैन नि होइन? यो टेन्डर गर्नुको लागि परिषदको निर्णय छैन,
त्यतिखेर छैन हजुर, परिषद निर्णय भएको छैन जस्तो भएको छैन हजुर।
भएको छैन होइन? परिषदको निर्णय नभए उसै अवैध भइहाल्यो नि, भएन
कार्य सम्पादनसम्मको छ जस्तो लाग्छ।
नि? कहाँ जानु लागेको? यो खोलाउन यो तपाईँको होइन? होइन लुगा पो है,
पहिलो लुगा होला।
हेर्न पाए त हुन्थ्यो। के हो?
यो मर्सिडिज बेन्ज हो सर।
खोइ कहाँ कहाँ
त्यो झन्डा, त्यो झन्डा ननिकाल्ने झन्डा।
झन्डा झन्डा झन्डा।
कुराले मात्रै यो देशमा जुनसुकै राष्ट्रमा पनि यस्तो असफल राष्ट्रहरू हुन सक्छ। एक नम्बर राजनीतिक नेताहरूको गद्दारीको कामले गर्दाखेरि देश असफल हुन सक्छ। दुई नम्बर राष्ट्रिय सुरक्षा, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी र राष्ट्रिय सुरक्षा परिषद र विदेशी राष्ट्रनीति अन्तर्राष्ट्रिय नीतिमा यो तीन चारवटा कुराहरू असफल भयो भने देश असफल हुन्छ भन्ने कुरा हामीले विभिन्न राष्ट्रको इतिहास हामीले बुझिसकेका छौँ। इराकलाई हेर्नुहोस्, अफगानिस्तानलाई हेर्नुहोस्, सिरियालाई हेर्नुहोस्, जुन किसिममा यस्ता देशहरूमा गद्दार काम भइरहेका छ, सबै नेता र त्यहाँका सुरक्षाकर्मीको कमी कमजोरीले गर्दाखेरि त्यहाँका जनताले चाहिँ ठुलो दुःख पाइरहेका छन्। मैले धेरै भन्न चाहन्न यहाँ, किनभने म थोरै एउटा उपमा दिन चाहन्छु। देशलाई जसरी एउटा जुन अफगानिस्तानको अहिले हामी धेरै म अरू अरू देशको उपमा दिन चाहन्न, अफगानिस्तानलाई एउटा असफल राष्ट्रको पार्नको लागि जुन किसिमको त्यस्तो परिधानमा भयो, इराकमा भयो, इराकका पनि सद्दाम हुसेन राष्ट्रपति बनेका थिए, अफगानिस्तानमा पनि ओसामा बिन राष्ट्रपति बनेर 6.5 वर्ष राज्य सत्ता चलाएका थिए, सिरियामा पनि मोहम्मद गद्दाफी राष्ट्रपति भएका थिए। देख्नुभयो होला उहाँहरूले कसरी आफ्नो जीवन त्याग गर्नु पर्यो, त्यो आफ्नो आफ्नै खेलबाट त्यस्तो भएको हो। त्यस कारणले हाम्रो नेपालमा पनि मैले अहिले भनिसकेँ, यस्तै सुरक्षा अङ्ग र राष्ट्रका केही दलाली गद्दारहरूको जुन नेताहरूको कारणले गर्दाखेरि देश एउटा स्थितिमा पुगेको छ। मैले के भन्न चाहन्छु भने अफगानिस्तानमा केही समय अगाडि मैले काम गर्दाखेरि जुन त्यहाँको एउटा जुन राष्ट्रको सुरक्षा सम्बन्धी चाहिँ जुन त्यो ठाउँमा चाहिँ मैले काम गर्दाखेरि बाहिर म पेप भनेको पिएपी पेप भनेको पपुलेसन प्रोग्राममा जाँदाखेरि गाउँमा के गर्थे भने के अरे आर्मी पुलिसको चाहिँ कपडालाई उनीहरूले आलु बालीको हाके राखे जस्तो त्यस्तो राखेर हामी त्यो कार्यक्रममा जाँदाखेरि मलाई धिक्कार लाग्थ्यो। म आदरणीय दर्शक महानुभावहरूसँग के भन्न चाहन्छु भने पैसा मात्रै गएको थिएन, मैले धेरै त्यहाँ म अनुभव बटुलेको छु। त्यही भएर म धेरै बार कार्यक्रमहरू प्रस्तुत भएको छु। मैले किनभने त्यहाँ जाँदाखेरि मैले उनीहरूले चाहिँ आगो लगाउँथ्यो, तलबाट आगो लगाउँदाखेरि हामीसँग इन्टरप्रेटर जान्थ्यो, ए भाइ यो के गरेको, किन यसरी आर्मीको कपडा, किन यसरी पुलिसको कपडा जलाएको भन्दाखेरि अनि उनको भाषामा भन्यो यो त यस्तो हो नि त, तिमीहरूको मान्छे मरेर लाँदाखेरि के भन्छ, त्यो छोप्ने चिजलाई के भन्छ भन्दाखेरि कात्रो भन्छौँ हामी भनेर भन्यो। उनीहरूले पनि हो यही कात्रो भनेर जला भनेर मलाई धिक्कार लाग्यो। किनभने हेर्नुहोस् देशमा त्यस्तो किसिमको परमानन्द आयो, यस्तो त गर्न नहुने तिमीहरूले किन गरे भन्दाखेरि यिनले के गरे त हेर त त्यहाँ हाम्रो देश कस्तो भएको छ। आर्मी पुलिस थिएन कि, त्यहाँ प्रहरीको आइजिपी थिएन होला कि, आर्मीको चिफ थिएन होला कि, राष्ट्रपति थिएन होला कि, त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि मनमा कस्तो कस्तो धिक्कार लाग्ने। मैले पनि त्यही कपडा लाएर आएको, आज जनताले यसरी जलाएका छन्, भोलि मेरो देशमा पनि यस्तो स्थिति आयो भने के होला? हाम्रो देशमा पनि यही विडम्बना हुनेछ, नहोला भन्न सकिन। हामी त्यही भएर जोरदारको साथ हामी खबरदारी गर्न चाहन्छौँ। र जुन किसिमको 12 बजे राति त्यहाँ पनि थियो होलान् चिफहरू, त्यहाँ पनि थियो होलान् आइजिपीहरू, जीपी त्यहाँ पनि थियो होलान्, राष्ट्रपति त्यहीँ थियो होला, देख्नु भएको छ। राष्ट्रपति भवनमा गएर, प्रहरीको क्याम्पमा गएर तपाईँहरूले राति 12 बजे चाहिँ यो क्याम्प छोड्नुपर्छ, राष्ट्रपतिलाई तपाईँ 12 बजे गएर यो देश छोड्नुपर्छ भन्दाखेरि भोलि नेपालमा पनि म सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, संस्थाप्रति मैले सलट गर्न चाहन्छु, खबरदार तपाईँहरू पनि अलिकता देशको स्थितिमा यस्तो स्थिति आइसकेको छ, भोलि तपाईँहरूले पनि जुन एमसिसीको बारे कति कुराहरू उठिसकेको छ, एमसिसीको बुँदाहरू हामीले बुझिसकेका छौँ, भोलि त्यो स्थिति नआउला भन्न सकिन्न। हामीले त्यस कारणले सुरक्षाकर्मी, यो पूर्व सुरक्षाकर्मी भनेको हामी आर्मी र पुलिसको संस्थाबाट मात्रै हामी रिटायर भएका छौँ, नेपाली जनताको तर्फबाट हामी रिटायर भएका छैनौँ, हामी बालौला नै छौँ। किनभने हामी भोलि देशमा हामी परेको खण्डमा हामी ज्यान दिन तयार छौँ। हामीले नेपाली जनताको 1 रुपियाँ करबाट नै हामीले तलब र भत्ता खाएका छौँ, पेन्सन खाएका छौँ, हामीले उपचार गरेका छौँ। सम्पूर्ण पूर्व सुरक्षाकर्मीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जुनसुकै पार्टीमा आबद्ध भए तापनि एकपल्ट देशलाई सम्झिनुहोस्, बेलुका सुत्ने बेला छातीमा हात राख्नुहोस् र देशलाई सम्झिनुहोस् तपाईँले आज देश कता जाँदैछ। त्यस कारणले म खबरदारी गर्न चाहन्छु, म खबरदारी गर्न पनि आएको हो। भोलि गएर हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री, हाम्रा देशका प्रधान सेनापति, हाम्रा देशका पुलिसका आइजिपी, हाम्रा देशका सशस्त्र प्रहरीका आइजिपी र भोलि त्यस्तो किसिमले तपाईँहरूले पनि 12 बजे राति छोड्न नपर्ला भने आउन सकिन्न। यो स्थिति भयो भने देश तपाईँहरूले पनि यो छोड्न आउन नभन्न सकिन्न। याद राख्नुहोस्, तपाईँहरू होसियार हुनुहोस्। नेपाली जनताले के सोचेका छन् अहिले सबै कुराहरू बुझिसकेका छन्। म यति कार्यव्यस्तता छु, म हिजो 4 बजे राति यहाँबाट गएर म एउटा गाउँमा कार्यक्रममा थियो, म अहिले बाहिर बाहिर म आउँदैछु, मैले एउटा झोला बाहिर राखेर म अहिले धादिङबाट आउँदैछु। यो कार्यक्रम यहाँ छ अरे भनेर मलाई साथीहरूले सेयर गर्नुभएको थियो हिजो बेलुका, म जसरी भए पनि भ्याउँछु भनेर म यसरी आएको छु, म खबरदारी आउन लागेको छु। त्यस कारणले म सम्पूर्ण सुरक्षाकर्मीहरूलाई, बालवाला सुरक्षाकर्मीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, देश जोगाइदिनुहोस्, हामीलाई साथ दिनुहोस्। नेपाली जनतालाई मैले भनिसकेको छु, पुलिस र आर्मीको संस्थाबाट हामी रिटायर भएको हो, नेपाली जनताको तर्फबाट हामी रिटायर भएको छैन। भोलि जतिखेर पनि यो ज्यान आहुति दिन हामी तयार छौँ। हिजो म नेपाली भएर जन्मिएको थिएँ, भोलि म नेपाली भएर मर्न चाहन्छु, अर्को जुनीमा पनि म नेपाली नै भएर जन्मिन चाहन्छु। त्यस कारणले गर्दाखेरि मलाई यो एउटा ज्यान आहुति दिन कुनै ऊ छैन। हामीले देखेका छौँ नेताहरूको, हामीले देखेका छौँ, तपाईँहरू सबैले देख्नु भएको छ, युवा नेताहरू भोलि गएर देशको प्रधानमन्त्री होला जस्तो मान्छेहरूले आज गगन थापादेखि लिएर विश्व प्रकाशदेखि लिएर महेश बस्नेतदेखि लिएर जुन किसिमका यस्ता अहिले जुन किसिमका विज्ञप्ति निकालेका छन्, देख्नुभयो होला। धर्म कुनै राष्ट्रको हुँदैन, धर्म एउटा व्यक्तिको हुन्छ भन्ने कुरा छ। हामी एमसिसी पास गर्छौँ, कहाँ छन् जनता भन्ने कुरा रामकुमारी झाँक्रीले बारम्बार भन्नुभएको छ। आउनुहोस् आउनुहोस् जनता, हामी बाटमा छौँ, आउनुहोस् तपाईँ, आउनुहोस् तपाईँ माइती घर मण्डलमा आउनुहोस्। हाम्रो पर्सि केही दिन पछाडि मात्रै पुस 27 गते राष्ट्रपिता श्री 5 पृथ्वीनारायण शाहको जयन्ती जुन किसिमले हामीले भव्य र सभ्यको साथ मनाउनलाई सम्पूर्ण देशवासी र।
र पूर्व सुरक्षाकर्मी जुनसुकै निकायका भए पनि हामीले अपिल गरेका छौँ, त्यसलाई हामी सफल पार्न चाहन्छौँ। नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ, सार्वजनिक बिदा दिएन भने भोलि नेपाल सरकारलाई ठुलो अप्ठ्यारो पर्न सक्ने छ। नेपाल सरकारलाई चुनौती दिन चाहन्छु, बालला पुलिस, बालला आर्मी भन्दा भोपु आर्मी र भोपु पुलिसले त्यसको दण्ड के दिन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ त्यो भोलि भोग्नुपर्ने छ। त्यो भोलि त्यो बालला ब्यारेकमा बसेको पुलिस र ब्यारेकमा बसेको सेनाहरू नसोच्नुहोस्। हामी स्वतन्त्र रूपमा छौँ। आज हामी तपाईँको अफिसमा आउन सक्छौँ, भोलि हामी सिंहदरबार हेर्न सक्छौँ, भोलि हामी सांसद भवन हेर्न सक्छौँ। खबरदार, धेरै कुराहरू छन्, समय अभाव छ। भोलि कुनै दिन पऱ्यो भने हामी छलफल गर्नेछौँ। मेरो
डाक्टर श्री प्रेमसिंह बस्नेतज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समय खुसी लागेको
टाइम कति हो? सबै मेरो, सबै सोच मेरै हो।
प्राइभेट खतरा पायो तिमीले।
छैन सर, बस त्यति मात्रै।
यो पूर्व सुरक्षा।